एउटाले भुलचुकले एउटा गीत बनाए अरे, कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको, युट्युबबाट राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे।
त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु।
पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ?
अचम्म लाग्यो मलाई, कता जान खोज्दैछौँ हामी?
मान्य सदस्यहरू, यस सभामा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलि महोदयको आगमन भएको जानकारी गराउँछु।
सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अस्ति 3 गते।
बहुदल र गणतन्त्र भोगेँ, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
एउटा छोरो छ, खोइ हाम्रो वास्ता गर्दैन, के भयो के भयो, देशको लागि मात्रै सोध्छ।
नपढेको भन भने डिग्री पास गरेछ, पैसा सैसा कमाउनु छैन। होइन, यस्तो पाराले जिन्दगी चल्छ?
गर्न त खोजिरहेकै हो नि, अस्ति पनि काम गरेको 2 महिनाको साउले पैसा दिएन, देश लुटेर भएन।
हाम्रा गामको एउटा भाइ थाइ शिक्षकमा लड्यो, थाइ शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा